पशुपतिको आर्यघाटबाट मासु, त्यो पत्रकारले भनेको भाषामा भन्दाखेरि मासु भनेको छ होइन, उनी मासुका सोखिन होलान्, मासुका प्रेमी होलान् होइन, आफ्नो ठाउँमा छ, मासु बेचियो भनेको छ यार होइन। यो कुखुरा मासु, खसीको मासु, राँगा मासु बेचे जस्तो भाग लगाएर बेच्ने मासु हो र त्यो दाउरा जलाइसकेपछि आउने त्यो जुन लास जलाइसकेपछि आउने जुन एउटा गोल भन्छ त्यसलाई अस्तु, अस्तु चाहिँ नि उसले सम्बन्धित व्यक्तिलाई दिएर पठाउनु पर्थ्यो, सम्बन्धित व्यक्तिलाई दिएन। अब त्यो त मलामीको कमजोरी भयो होला त। नेवार शाही परिवार बनेपाको हुनुहुँदो रहेछ, उहाँको जसको मृत्यु भयो, मृत आत्माको शान्तिको कामना गरौँ। यही पशुपति आर्यघाटमा मेरो 14 वर्ष भइसक्यो, लगभग 15 वर्ष हुन लागिसक्यो। यही आर्यघाट, यही परिसर, यही ठाउँ, यही घाट होइन, मासु बेचियो भनेको छ यार होइन। यो कुखुरा मासु, खसीको मासु, राँगा मासु बेचे जस्तो भाग लगाएर बेच्ने मासु हो र त्यो दाउरा जलाइसकेपछि आउने त्यो जुन लास जलाइसकेपछि आउने जुन एउटा गोल भन्छ त्यसलाई अस्तु, अस्तु चाहिँ नि उसले सम्बन्धित व्यक्तिलाई दिएर पठाउनु पर्थ्यो, सम्बन्धित व्यक्तिलाई दिएन। अब त्यो त मलामीको कमजोरी भयो होला त। नेवार शाही परिवार बनेपाको हुनुहुँदो रहेछ, उहाँको जसको मृत्यु भयो, मृत आत्माको शान्तिको कामना गरौँ यही पशुपति परिसरबाट होइन। तर उहाँको जुन एउटा मलामी आउनु भएको मान्छेहरूले पनि देख्नु भएको छ, उहाँहरूले के भिडियो खिच्नु भएको छ, उहाँलाई हड्डी जस्तो लागेको छ क्या त्यो भिडियो क्लिप काटेरै पनि राखिदिनु होला।
भिडियो हेर्नुभयो नि तपाईँले?
हड्डी जस्तो, हड्डी भन्नुभएको छ, सानो मैले त्यो पनि हेरेको थिएँ हड्डी। भनेपछि त्यो दाउरा लास जलाइसकेपछि त्यहाँबाट मैले 14 वर्ष भयो नि त त्यो घाटमा कति जलाइयो कति जलाइयो यार, व्यवहार चाहिँ कुहिएका लासहरू होइन, बिचरा आत्माले मुक्ति पायो होला।